सोमबार सिंहदरबारभित्र हरेक मन्त्रालयहरूमा बेग्लै चहलपहल देखिन्थ्यो। राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण भयो। यता मन्त्रालयहरूमा 11 बजेदेखि नै कर्मचारीहरू नयाँ मन्त्रीको स्वागतका लागि पर्खिरहेका थिए। समय घर्किँदै गएपछि कार्यकर्ताहरूको पनि भिड बढ्न थाल्यो। अन्य मन्त्रालयहरूमा हातमा फुलमाला, खादा र बुकी बोकेर नयाँ मन्त्रीलाई स्वागत गर्ने लाइन लागिरहँदा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा भने कर्मचारीहरू धरना दिइरहेका थिए। कर्मचारीहरूलाई नियन्त्रण गर्न सुरक्षाकर्मीहरूको बाक्लो भिड थियो। विभिन्न माग राखेर 16 दिनदेखि यस मन्त्रालयमा आन्दोलन चलिरहेको छ। आन्दोलनबारे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेल भन्छन्,
हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका प्राविधिक कर्मचारीहरू रहेका छौँ। हामीले 2075 सालमा समायोजन भइसकेपछि हाम्रो केही हदसम्म समायोजन बिग्रेको देखिन्छ। त्यो समायोजनमा कृषितर्फ समायोजन गर्ने क्रममा 328 जना कर्मचारीहरूलाई पद पनि नदिइकन समायोजन गरेको छ, जसले गर्दा 75 सालदेखि अहिलेसम्म 6 वर्षको अवधिमा हाम्रो बढुवा प्रक्रिया पूर्ण रूपमा अवरुद्ध भएको छ, जसले गर्दा कर्मचारीहरूको वृद्धि विकास हुन पाउने अधिकारहरू कुण्ठित भएको छ। यो विषय लिएर हामी सम्मानित सर्वोच्च अदालत पनि गयौँ। अदालतले परमादेश दिँदा पनि विभिन्न चाहिँ मन्त्रालयहरूको समन्वय सहकार्य नभएका कारणले गर्दाखेरि हामीले अहिलेसम्म त्यो पदपूर्ति प्रक्रिया चाहिँ अगाडि बढेको छैन र हामीले त्यो अवसर पाएका छैनौँ। र अहिले हामी मानहानि मुद्दामा समेत गएका छौँ र त्यसको अदालती प्रक्रिया चलिरहेको छ। हामीले अहिले हामी सङ्घमा समायोजन भएका कर्मचारीहरूको पददर्ता हुन पाउनुपर्ने माग राखेर यसरी 16 दिनदेखि धरनामा छौँ। हुन त हामीले 75 सालदेखि नै विभिन्न रूपमा ज्ञापन पत्रहरू बुझाउने, भेटघाट गर्ने, लबिङ गर्ने सबै गरेका हौँ। तर पनि लोकसेवा पास गरेका स्थायी अफिसरहरूले आफ्नो पददर्ता हुन पाउनुपर्छ भनेर माग राखेर 16 दिनदेखि हामी आन्दोलनमा छौँ। हाम्रो मन्त्रालयबाट अथवा चाहिँ उच्च प्रकारका व्यवस्थापकीयहरूबाट यसलाई सहर्ष स्वीकार पनि गरिएको छ, तर अहिलेसम्म त्यो परिणाम ननिस्केको कारणले यो परिणाम ननिस्कुन्जेलसम्मका लागि हामीले बिदामा बसेर हुन्छ वा काम नगरेर हुन्छ, जसरी भए पनि यो माग पुरा गराउन चाहन्छौँ। हामी धरनामा छौँ। हाम्रो माग पुरा हुने सुनिश्चित नभएसम्मका लागि हामी धरनामा रहन्छौँ।
यस्तै आन्दोलनमा सहभागी अर्की कर्मचारीको भनाइ यस्तो छ।
मेरो नाम चाहिँ शोभा पौडेल हो। म चाहिँ कृषि प्रसार अधिकृत हो। म चाहिँ यो अधिकृत भएको 18 वर्ष भयो। 18 वर्षदेखि चाहिँ बढुवा नभएर पीडित छु र त्यसैको लागि चाहिँ हामी यहाँ सबैजना चाहिँ एकजुट भएर चाहिँ यहाँ बसेका छौँ। र हाम्रो यो 2075 सालमा चाहिँ समायोजन भएपछि चाहिँ हाम्रो चाहिँ पुल दरबन्दी चाहिँ यहाँ धेरै भएर हाम्रो थायी कर्मचारीलाई पनि अस्थायी भन्ने त्यस्तो दर्ता भएको हुनाले चाहिँ हामीले त्यसको विरोध स्वरूप हामी चाहिँ थायी कर्मचारी हो, हामी बढुवा, हाम्रो वृत्ति विकास हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ बसेको आज 16 दिन भयो। र यो हाम्रो चाहिँ माग छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हिसाबले चाहिँ हामी यहाँ बसेका छौँ। यो हामी एकदम शान्तिपूर्ण तरिकाले बसेका छौँ र हामी चाहिँ एकदमै उत्पीडामा चाहिँ परेका छौँ। र यो हाम्रो चाहिँ हाम्रो अहिले नयाँ आउनुभएको सरकारले र हाम्रो यो उसले चाहिँ यो हाम्रो चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो सबै हाम्रो अफिसर भाइ बहिनी, म त सबभन्दा ज्येष्ठै भएँ र त्यसको तर्फबाट चाहिँ यही अनुरोध गर्दछु।
नयाँ पदभार ग्रहण गरेका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी कर्मचारीहरूको आन्दोलनका समस्याहरूलाई छिट्टै समाधान गर्ने बताउँछन्।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।